साथीहरू, आज हामी तपाईहरूमाझ रबि लामिछानेको सहकारी रकम अपचलन अथवा ठगी मुद्दामा कुरा गर्न गइरहेका छौँ। साथीहरू, आज काठमाडौँ जिल्ला अदालतले उनलाई 60 लाख धरौटीमा रिहा गरेको छ। साथीहरू, साथै गएको बिहिबार पनि कास्की जिल्ला अदालतले उनलाई 65 लाख धरौटीमा रिहा गरेको थियो। साथीहरू, रबि लामिछानेको अझै कतिवटा जिल्लामा मुद्दा छ भन्ने कुरा हामी अगाडिको भिडियोहरूमा, अर्को भिडियोमा हामी त्यो बारेमा जानकारी दिन गइरहेका छौँ। साथीहरू, दिनेछौँ। त्यसको लागि हाम्रो अर्को भिडियो पनि फलो गर्दै जानुहोला। आज काठमाडौँ जिल्ला अदालतमा भएको सुनुवाईमा न्यायाधीश माधव प्रसाद अधिकारीले दिएको आदेशमा उनलाई 60 लाख धरौटीमा रिहा गरिएको छ। तर उनले भने आफ्नो बयान जहाँ पनि कास्की जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत आफूले स्वीकारेका छैनन्। साथीहरू, उनले चाहिँ आफूले कुनै ठगी अथवा रकम अपचलन नगरेको बयान दिइरहेका छन्। साथीहरू, र जब अदालतले आदेश धरौटीमा छोडेको आदेश दिनसाथ उनले धरौटी जम्मा गरेर उनी निस्किसकेका छन्। साथै उनले सबै जनताहरू तथा न्याय मरेको छैन भन्ने खालको सन्देश दिँदै सबैलाई धन्यवाद दिएका छन्। साथीहरू, अनि उनको यो सहकारी काण्ड धेरै लामोदेखि चलिरहेको छ। साथीहरू, जति बेला उनी गृहमन्त्री थिए त्यति बेलादेखि नै उनको नाम सहकारीमा मुछिएको थियो। साथीहरू, तर प्रमाणहरू छ, प्रमाणहरू छ भन्दै काङ्ग्रेस एमाले उनको जब पछि लाग्यो तब उनको संसदीय समितिमा पनि छानबिन गरियो। संसदीय समितिबाट त्यसमा पनि उनलाई क्लिन चिट दिएन। त्यसमा पनि केही अपुरो फैसला जस्तो अपुरो प्रतिवेदन आयो। त्यही प्रतिवेदन अनुसार उनलाई अदालतमा मुद्दा चलाइयो। त्यसमा पनि न त क्लिन चिट नै दिएको छ अदालतले, न त दोषी नै होस् भनेको छ। उनलाई बीचमा अट्काएर दुःख दिने काम त भइरहेको छ। साथीहरू, कि त प्रमाण पुगेको छ भने जेलमा सिधै कोद्दे भयो साथीहरू, कि त प्रमाण पुगेको छैन भने क्लिन चिट दिँदा अब हामीले सरल भाषामा हाम्रो बुझाइ त्यही हो। तर पनि अब राजनीति हो, राजनीतिमा जे पनि हुन्छ साथीहरू। नगरेको मान्छे पनि फस्न सक्छ, गरेको मान्छे पनि उम्किन सक्छ। तर हाम्रो भनाइ यति हो भने के हो भने यदि उनले साँच्चै नै ठगी अपचलन रकम गरेका छन् भने उनलाई सजाय हुनैपर्छ। तर उनले त्यस्तो गरेका छैनन् भने बेकारमा दुःख दिने काम गर्नु हुँदैन। त्यसैले अदालतलाई हाम्रो सुझाव के छ भने साथीहरू, उनलाई यदि उनले साँच्चै नै गलत गरेका छन् भने सजाय भोग्नुपर्छ। यदि त्यसो होइन भने धेरै महिना भइसक्यो त साथीहरू, छिटो छिटो अनुसन्धान गरेर यो चाहिँ टुङ्ग्याएकै राम्रो, किन त्यसै दुःख दिनु। त्यही हो। अब उनको अरू जिल्लाहरूमा पनि मुद्दा दायर छ साथीहरू। यस सम्बन्धी अरू न्युजहरू पनि हामी तपाईँहरूलाई दिँदै गर्नेछौँ। त्यसको लागि हामीलाई फलो गर्दै गर्नुहोला। हवस् त साथीहरू, आजको भिडियोमा यति नै। हामी तपाईँहरूमाझ यस्तै नयाँ नयाँ भिडियोहरू ल्याएर आउनेछौँ, फलोअप गर्नेछौँ।